आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
प्रयत्न कम र विश्वास धेरै गर्नुहोस्। जय मसीह। आज बुधबार जनवरी 15 तारिक माघ 1 गते। आजको बाइबल लेखण्ड फिलिप्पीको पुस्तक 1 अध्यायको 6 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पूरा गर्नुहुनेछ। यदि तपाईँ आफ्नो जीवनमा परमेश्वरको इच्छा पूरा होस् भन्ने चाहनुहुन्छ भने हतारमा काम नगर्नुहोस्। अब्राहामकी पत्नी साराले त्यसो गरिन्। त्यसको परिणाम स्वरूप इश्माएलको जन्म भयो र त्यसले धेरै प्रकारका कलह र पारिवारिक जटिलता ल्यायो। याद राख्नुहोस्, शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। यो कुरा तपाईँले यूहन्नाको पुस्तक 3 अध्यायको 6 पदमा हेर्न सक्नुहुन्छ। त्यसकारण यो निश्चित गर्नुहोस् कि तपाईँका योजनाहरू परमेश्वरका आत्माद्वारा जन्माएका हुन्। कुनै पनि शरीरमा आधारित बचत गर्न प्रयास नगर्नुहोस्। परमेश्वरले भन्नुभयो, म मेरो करार इसहाकसँग स्थापित गर्नेछु। यो कुरा तपाईँले उत्पत्तिको पुस्तक 17 अध्यायको 21 पदमा हेर्न सक्नुहुन्छ। इसहाक परमेश्वरको इच्छा अनुसार, परमेश्वरको तरिकामा र परमेश्वरको समयमा जन्मेका थिए। तपार्इंमा जन्मिएका हरेक चिज दुईमध्ये एक स्रोतबाट आउँछन्, शरीरबाट वा आत्माबाट। त्यसैले सावधान रहनुहोस्। मानिसहरूले तपाईलाई ठूलो बनाउनका लागि सबै किसिमका योजनाहरूमा तपाईलाई सामेल गर्ने कोसिस गर्नेछन्, तर तपाईलाई आशीर्वाद दिनका लागि परमेश्वरलाई कसैको सहायता चाहिँदैन। उहाँ आफैले यो सबै गर्न सक्नुहुन्छ। यसकारण जब शैतानले तपाईलाई आक्रमण गर्दछ, तपाईले उसलाई तपाईको आत्मिक जन्म स्थानतर्फ देखाइदिनुपर्छ र उसलाई सम्झाइदिनुपर्छ कि तपाईले यो परियोजना सुरु गर्नुभएको थिएन र तपाईले त्यसलाई समाप्त पनि गर्नु पर्दैन। जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पूरा गर्नुहुनेछ। र यहाँ अर्को विचार पनि छ। यदि परमेश्वरले तपाईको सांसारिकता, अहंकार वा तपाईको मार्गको कुनै अन्य बाधासँग व्यवहार गर्दै हुनुहुन्छ भने विरोध नगर्नुहोस्, नभाग्नुहोस् र उहाँको मार्गमा बाधा नगर्नुहोस्। डुबिरहेको मानिसले हर प्रकारले आफैलाई बचाउन कोसिस गरे जस्तै जबसम्म तपाई यताउता गरिरहन छोड्नुहुन्न, परमेश्वरले तपाईको लागि केही पनि गर्न सक्नुहुन्न। त्यसकारण तपाईको लागि आजको वचन छ, प्रयत्न कम र विश्वास धेरै गर्नुहोस्। आमेन। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।